DXN! DXN Damak! Thank you.
हो, होइन? र म आज हजुरहरूमाझ उपस्थित भएको छु र म आजै भनेको फर्स्टचोटि आइरहेको छु। हजुरहरू यति धेरै दिदीबहिनी, सर, मिस म्याडमहरूलाई देख्न पाउँदा धेरै खुसी भइरहेको छु म। र सरलाई नि जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूकै कारणले गर्दा आज म यस DXN प्लेटफर्ममा आबद्ध भएर म चेकअप गरेँ। मैले धेरै पैसा सकेँ, खर्च भयो र मलाई भएन। त्यस पछाडि म कतार गएँ र मैले कतारदेखि नै यो सुरु गरेको खानु चाहिँ, होइन? र उसलाई सोधेँ, यो कहाँ पाउँछ, यस्तो यस्तो भनेको छ, यो ब्ल्याक कफी प्रशस्तै पिउनु होला, हजुरहरू एकदमै स्लिम हुनुहुन्छ र यसले भनेको धेरै राम्रो काम गर्छ। र म त्योबाट निको भएर आएँ। फेरि म पोहोर कुवेत जाँदाखेरि नि ठिकै थिएँ, होइन? DXN Nepali टिमको अल लिडर सर, मिस म्याडमहरूलाई नै म विशेष धन्यवाद दिन चाहन्छु। मलाई धेरै हो, होइन? र म आज हजुरहरूमाझ उपस्थित भएको छु र म आजै भनेको फर्स्टचोटि आइरहेको छु। हजुरहरू यति धेरै दिदीबहिनी, सर, मिस म्याडमहरूलाई देख्न पाउँदा धेरै खुसी भइरहेको छु म। र आगामी दिनहरूमा नि अझ हजुरहरू यो होलभरि हुनुहुन्छ होला भन्ने आशा र प्रतीक्षा नि मैले राखेको छु। र हाम्रो दातु डाक्टर लिम सियोजिनलाई नि जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छु। र हामीलाई यस होल प्रदान गरिदिनु हुने हाम्रो दमकको रोशन सरलाई पनि जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रम सञ्चालिका हुनुहुन्छ अन्जु मेमलाई पनि जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छु र विशेष विशेष धन्यवाद दिन चाहन्छु। र मेरो अपलाइन हुनुहुन्छ डबल डायमन्ड उत्तम श्रेष्ठ सर र राजु डिटोल सर, सूर्य परिवार सरलाई नि जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूकै कारणले गर्दा आज म यस DXN प्लेटफर्ममा आबद्ध भएर म हजुरहरूमाझ दुई चार शब्द राख्न पाउँदा धेरै खुसी भएको छु। र हजुरहरू पनि यस DXN platform एकदम राम्रो हो। हजुरहरू यहाँ राम्रो ठाउँमा आबद्ध हुनुभएको छ र हजुरहरूले नियमित आउनुहोला, यसमा मिहिनेत गर्नुहोला भन्न नि चाहन्छु म। म चाहिँ भने होइन, अब आफ्नै केही उसको बारेमा जान्छु होइन। म चाहिँ भने यस DXN प्लेटफर्ममा किन आबद्ध भएँ भन्दाखेरि मेरो एउटा स्वास्थ्य बिग्रिएको कारणले गर्दा म यस DXN प्लेटफर्ममा आबद्ध भएर DXN कम्पनीले उत्पादन गरेको प्रडक्टहरू खाँदै जाँदा र खुवाउँदै जाँदा साथीहरूलाई नि खुवाउने क्रममा अहिले म स्टार एजेन्टको पद हासिल गर्नु सफलता भएको छु। र यसमा भनेको कुनै पनि केमिकलहरू छैन। यो हाम्रो भनेको एउटा अर्ग्यानिक सप्लिमेन्ट फुड हो। यसलाई भनेको हजुरहरूले एउटा यो डाक्टरको दबाई मेडिसिन सरले भनिसक्नुभयो, हजुरहरू कतिले बुझिसक्नुभयो होला र यहाँभन्दा पहिला नै हजुरहरूले अब सुनिसक्नु भएको होला। म त आज फर्स्टचोटि हजुरहरूमाझ आउँदैछु, होइन? र मलाई नि यसको धेरै रोग थियो। मेरो हात खुट्टाहरू सुन्निएर यत्रो ठुलो ठुलो हुन्थ्यो, हात खुट्टाहरू सुन्निने, ज्वरोहरू आउने, ग्यास्ट्रिक थियो। र मैले डक्टरको दबाई धेरै खाएँ। यो पहिलाचोटि मैले फर्स्टमा विराटनगर कोशी हस्पिटल गएर मैले धेरै चेकअप गरेँ, मैले धेरै पैसा सकेँ, खर्च भयो र मलाई भएन। त्यस पछाडि म कतार गएँ र मैले कतारदेखि नै यो सुरु गरेको खानु चाहिँ, होइन? र मैले उहाँ कतारमा पनि मलाई यसरी सरहरूले यो प्रडक्टले यस्तो हुन्छ, उस्तो हुन्छ मलाई भनेर कसैले अहिले हजुरहरूलाई बताए जस्तो बताउनु भएको होइन। मैले एक दिन भिडियो हेर्दै जाँदै थिएँ, मलाई एकदम हात खुट्टा यत्रो ठुलो ठुलो भएको थियो, यो हात त कति दिनसम्म नचलेको, काम गर्नै नसकेको मैले, र म घर पनि आएँ एकचोटि बिचमा। र त्यही भएर मैले एउटा भिडियो भेटेँ, एकजना धादिङको बहिनी भन्नुहुन्थ्यो, उहाँको भिडियो भेटेर खै यो डिएक्सनको प्रोडक्ट भन्दै यस्तै यही आरजिएल देखाउनु भएको थियो उहाँले। अब त्यो बेला के हो भन्ने नि थाहा भएन मलाई, फेरि त फेसबुक पनि भर्खर खोलेको थिएँ है मैले, राम्रो हेर्न नि आउने थिएन, त्यो भिडियो सेन्ड भनौँ न अब ऊ सेभ गर्नु पनि आएन। अनि हेरेँ हेरेँ त्यो भिडियो दुई चारचोटि सोधेँ म, अनि त्यो उसको पनि बिराम सेम मेरै रहेछ। अनि मैले सोचेँ अब यो खाँदा मलाई नि निको हुन्छ होला, यो बहिनीको नि यस्तै छ बिराम भन्ने लाग्यो मलाई। अनि त्यो भिडियो सुने मैले, भोलिपल्ट हाम्रै गाउँको एकजना भाइ हुनुहुन्थ्यो, उहाँलाई सोधेँ यो कहाँ पाउँछ, यस्तो यस्तो भनेको छ, यो कता डिएक्सनको दबाई अरे, यसले ठिक हुन्छ भनेको छ, कहाँ पाउँछ भाइ, कतारमा पाउँछ भन्दा कतारमा मिल्छ भन्नुभयो। अनि कहाँ पाउँछ ल मलाई ल्याइदिनु भनेको, आइडी बनाएर खानु तपाईँलाई धेरै राम्रो हुन्छ, आइडी साइडी म बनाउँदिनँ, मलाई ल्याइदिनु म खान्छु भने मैले। अनि त्यस पछाडि त्यो भनेको 2 दिनमा मलाई उत्तम श्रेष्ठ सर र उहाँ चक्र कार्की सरले प्रोडक्टहरू लिएर आउनुभयो, आरजिएल ल्याइदिनु भएको थियो र ब्ल्याक कफी अनि यो टुथपेस्टहरू ल्याइदिनु भएको थियो। र मैले नि त्यो प्रोडक्ट खाँदै गएँ खाँदै गएँ, जति खाएँ उति झन् साह्रो हुँदै गयो। अघि सरले भन्नुभएको जस्तो होइन, झन् अब निको हुन्छु भनेर मैले दबाई खाएको सर, मलाई झन् साह्रो हुन्छ, यस्तो के हो यो, हजुरहरूले ठिक हुन्छ भनेर यत्रो 350 रियालको दबाई ल्याएको छ, झन् साह्रो हुन्छ किन भनेर मैले उत्तम श्रेष्ठ सरलाई फोन लगाएँ। सरले भन्नुभयो म्याडम नआत्तिनु न, खानु, तपाईँलाई त्यो ठिक हुनुलाई चाहिँ त्यस्तो भएको हो, अब हजुरलाई ठिक हुन्छ ल अझै डोज बढाएर खानु भन्नुभयो। अनि यो आरजिएल 10 ट्याब्लेट र जिएल 10 ट्याब्लेट खानु भन्नुभयो उहाँले। ब्ल्याक कफी भन्नुहुन्छ भने मैले दिनमा 4 प्याकेट नि खाएँ। म धेरै मोटो थिएँ पहिला, यो ब्ल्याक कफी धेरै खाइसकेपछि अब जस्तै हाम्रो भित्रको बोसोहरू काट्छ, त्यही भएको कारणले गर्दा हाम्रो शरीर एकदम पातला हुँदो रहेछ। र यो जति नि मोटो म्याडम मिसहरूले चाहिँ ब्ल्याक कफी प्रशस्तै पिउनु होला, हजुरहरू एकदमै स्लिम हुनुहुन्छ र यसले भनेको धेरै राम्रो काम गर्छ। र म त्योबाट निको भएर आएँ। फेरि म पोहोर कुवेत जाँदाखेरि नि ठिकै थिएँ होइन। अब यहाँबाट नि मलाई मेडिसिन खानु, अब जिन्दगीभरि बाँचुन्जेल खानु भन्नुभएको थियो विराटनगर कोशी हस्पिटलको डक्टरले। मैले मेडिसिन भन्नुहुन्छ भने यति धेरै बोकेर गएको थिएँ, उहाँ गएर 2-3 महिना खाएँ। अब उहाँ गएर नयाँ ठाउँमा अब डिएक्सन कता छ के छ मलाई त्यो थाहा भएन। फेरि उहाँ हाम्रो 3 महिना 4 महिनामा मात्र आइडी आयो, त्यो आइडी नआई अब टाढा बाटो हिँड्नुलाई अलिक पुलिसले समाउँछ भन्नुहुन्थ्यो पुरानो साथीहरूले होइन। त्यो भएर म अफिस जान सकिनँ, 1 घन्टा लाग्थ्यो म बसेको रुमबाट जानुलाई। अनि मैले एक दिन फेसबुक हेर्दै जाँदा एकजना लिडर सरलाई भेटेँ, त्यो डिएक्सनको फोटोहरू पोस्ट गर्नुभएको रहेछ, देवगिरी सर हुनुहुन्छ उहाँ, उहाँको लागि नि म विशेष धन्यवाद दिन चाहन्छु, मलाई धेरै हेल्प गर्नुभएको छ। र हाम्रो कुवेत डिएक्सन नेपाली टिमको अल लिडर सर मिस म्याडमहरूलाई नै म विशेष धन्यवाद दिन चाहन्छु। मलाई धेरै लिडर सर मिस म्यामहरूले मलाई हेल्प गर्नुभएको छ होइन। हामी भनेको एउटा डिएक्सन परिवार, एकै फ्यामिली हो। र उहाँ सरसँग मैले कन्ट्याक्ट गरेँ, मैले गुड मर्निङ डिएक्सन सर भनेर एसएमएस पठाएँ, उहाँलाई रिक्वेस्ट पठाएँ। र रिक्वेस्ट पठाउनुभन्दा अगाडि नि मैले एसएमएस गरेँ, उहाँले हेर्नुभयो, बेलुका कुराकानी भयो। अनि यहाँ मालियामा छ म्याम भनेर भन्नुभयो, उहाँसँग बोलचाल भयो। र पछि उहाँसँगै जानु भनेको, अनि उहाँको टाइमै मिलेन होइन। अनि मलाई उहाँलाई मैले भने सर लोकेसन हालिदिनु न, मलाई यो स्याम्पू र टुथपेस्ट कफीको एकदम आवश्यकता छ भने। आइडी आयो 4 महिनामा। अनि सरले मलाई लोकेसन हालिदिनु भयो। मेरो रुमको बहिनी साथी लगेर म शनिबारको दिन, उहाँ चाहिँ भनेको एकदम फ्राइडे मात्रै यस्तो सेमिनार हुन्छ, अनि म शनिबार हामी दुईजना गयौँ। जाँदा त्यहाँ सरहरू मात्रै हुनुहुन्थ्यो, 10-12 जना मिस म्याडमहरूलाई कोही पनि भेटिनँ मैले। अनि फेरि अर्को हप्ता जाँदा त्यहाँ हाम्रो पथरीको कुमारी सापकोटा म्याडम, अरू अरू म्याडमहरूसँग चिनजान भयो। अलिक पछाडि हाम्रो भीममाया म्याम नि आइपुग्नुभयो, उहाँको लागि नि जोरदार तालीले समान, उहाँसँग पनि हाम्रो भेट भयो। र यसो गर्दै क्रममा मैले खाँदै गएँ। अनि म उहाँ गइसकेपछि मैले प्रोडक्टहरू पनि ल्याएँ, कफीहरू। फेरि मलाई पछि कहिले 2023को अप्रिल 26 तारिक धेरै बिरामी भएँ म, मेरो एकदम छातीहरू दुखेर यो सासहरू फेर्नु सकिनँ मुटु। अनि म 27 तारिकको दिन बिहानै ट्याक्सी गरेर हस्पिटल गएँ। मैले कोही साथीहरू पनि साथी लगिनँ होइन, एक्लै गएँ। अनि गएँ ट्याक्सीमा र म हस्पिटल उहाँ गएर मैले यो ब्लड चेकहरू गरेँ, भिडियो एक्सरेहरू, एमआरआईहरू गर्दाखेरि मेरो फोक्सोमा पानी जमेको छ भन्नुभयो डक्टरले। अनि मैले त यहाँबाट नेपालबाट लगेको मेडिसिन पनि दुईवटा लगेको थिएँ। अनि मैले देखाएँ, तपाईँलाई पहिले यस्तो समस्या रहेछ, के खानुहुन्छ भन्नुभयो। मैले यही प्रोडक्ट, यही दबाई खाइराखेको छु सर भने। अनि त्यो भन्दा सरले हेर्नुभयो, उहाँले भन्नुभयो अनि यसले नै इन्फेक्सन भएको रहेछ धेरै खाएर, अब नखानु, बन्द गर्नुहुन्छ कि के गर्नुहुन्छ भन्नु। मैले भने उहाँ हाम्रो नेपालको डक्टरले त खाइराख्नु बाँचुन्जेल भन्नुभएको छ त सर, यो छोड्दा गाह्रो हुँदैन भने। उहाँले भन्नुभयो अब तपाईँको फोक्सोमा पानी जमिसकेको छ, अपरेसन गर्नुपर्छ, धेरै ठुलो भएको छ भन्नुभयो। अनि मलाई धेरै डर लाग्यो। म घरमा आएँ। अब त्यत्रो बिरामी भएर जाँदा मेरो कति 100 केडी जति झन्डै लगभग पैसा सकियो होला है। दुईवटा हस्पिटल गएँ त एकै दिनमा। पहिले गएकोमा 50 केडी सिद्धियो कुवेती पैसा। अनि फेरि यता अर्को हस्पिटल एउटा आदेन भन्नेमा पेपर लेखेर दिनुभयो डक्टरले, त्यहाँ आएँ म। त्यहाँ आउँदाखेरि मेरो पैसा सकिएको थियो, 5-10 केडी मात्र थियो मेरो साथमा। अनि मैले रुमको साथीलाई फोन गरेँ, ल मलाई यस्तो यस्तो भयो, अब यताको हस्पिटल पठाएको छ, पैसा कति लाग्छ लिएर आउनु न भने। अनि साथीसँग पनि 20 केडी मात्र पैसा रहेछ है रुममा। अनि अब कसलाई फोन गर्नु त्यतिखेर अब हाम्रो डिएक्सनमा लिडर सरहरूसँग नि खासै धेरै चिनजान भएको थिएन भर्खरै। अनि एकजना सुजन लिम्बू सर भन्ने हुनुहुन्छ डबल डायमन्ड धरानको, उहाँ सरसँग चाहिँ पहिलोपटक जाँदै चिनजान भएर नम्बरहरू लिएको थिएँ मैले। अनि उहाँ सरलाई मेसेन्जरमा फोन गरेँ, साथीहरू बोल्नुभयो, म बोल्न सक्ने अवस्था थिएन। अनि उहाँ सुजन सरले पैसा लिएर आएर मलाई डिस्चार्ज गर्नुभयो र मेरो 15-16 दिन पछाडि सेलरी आयो र मैले सरलाई दिएँ होइन। उहाँको लागि नि जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छु। र मैले त्यो घरमा आएर त्यो मेडिसिन बन्द गरेँ। अनि मैले अहिले उहाँ खाएँ, उहाँ चाहिँ यो मसरुम पाउडर भनिन्छ है, यसमा भनेको यो अघि सरले बताउनु भएको छ, हजुरहरूले बुझिसक्नु भएको छ। यो आरजी र जियालको धुलो एकै ठाउँमा मिक्स भएको छ, उहाँ चाहिँ यस्तो पाउँछ। र मैले यो दिनको बिहान 1 चमच, बेलुका 1 चमच, अनि यो मरन्जी जुस र यो स्पाइरुलिना अनि ब्ल्याक कफी यति मैले कन्टिन्यू खाएँ। अहिले 1 वर्ष अस्ति अप्रिलबाट यति आइसक्यो होइन। र मैले ढुक्कै खाएँ। यति खाँदाखेरि अहिले मलाई ठिक भयो। एकचोटि बिचमा त म घर नै आउनु लागेको थिएँ, पोहोरै हो। अनि यहाँ कुमारी सापकोटा दिदी मेम हुनुहुन्छ हाम्रै पथरीको होइन, अहिले उहीँ हुनुहुन्छ, उहाँ नि यासे हुनुहुन्छ। उहाँलाई मैले रुँदै कल गर्थेँ, दिदी मलाई साह्रो भयो, म घर जान्छु, मलाई टिकट काटिदिनु न लु यताउता गरेर, अब हजुरको घर नि पथरी नै हो, म पनि हजुरलाई बरु घरमा गएर पैसा दिन्छु सुद्धा भने मैले। अहिले हजुरहरूले अब विश्वास लाग्दैन, उहाँ दिदीसँग नि म हजुरहरूलाई कुनै दिन कुराकानी गराउने छु होइन। अनि दिदीले भन्नुभयो अहिले नजाऊ, अब यस्तो अवस्थामा गाडीमा कसरी बस्ने, प्लेनमा एक्लै, तिम्रो अब अवस्था यस्तो छ, एकचोटि यो मसरुम पाउडर र मरन्जी जुस स्पाइरुलिना खाऊ नानी भन्नुभयो। दिदीले मलाई बहिनी नै भन्नुहुन्छ। अनि मैले भने अब यो यसलाई उहाँ भनेको 20 केडी पर्छ, यो अब लामो बदलबाट हुन्छ फुल 10 केडी पर्छ, 10.5। मैले भने दिदी अब दुईवटा ल्याउँदाखेरि 30 केडी त सकिहाल्छ, बरु त्यहाँ 10-20 रुपियाँ थपेर होइन मलाई टिकट गरिदिनु, म नेपाल जान्छु भन्दै म रुन्थेँ दिदीसँग। अनि दिदीलाई मैले भोइस म्यासेज नि पठाएँ, मेरो म्यासेज नसुनिकन यो लिएर आउनुभएको छ, एकपटक यो खाऊ, तिमी यो खाँदा नि ठिक भएन भने अनि नेपाल जानु भनेर दिदीले भन्नुभयो। त्यो भित्र पानी जमेकोले गर्दा एकदम मलाई गाह्रो भएको रहेछ होइन। अनि दिदीले दिउँसो मेरो रुममा 10-11 बजी आइपुग्नु भयो। उहाँ टाढा थियो, उहाँ सालमिया बस्नुहुन्छ, म चाहिँ यो माबुल्ला भन्ने ठाउँमा। अनि उहाँले सामान लिएर आउनुभयो। आउँदा त रुमभरि मेरो साथीहरू नि बसिराख्नु भएको। अनि यही मरन्जी जुस एक बिरको अनि यो एक चमच लगाएर घोलेर खाना दिनुभयो। उठ्न नि सक्ने थिइनँ दिदीले। अनि समातेर यस्तोमा उयो ब्ल्याङ्केटहरू लगाएर राख्नुभयो मलाई। दिदी दिनभरि बसेर जानुभयो। भरे दिदी हिँड्ने बेलामा त अलिअलि बोल्नु सकेँ। अनि बाहिरसम्म कोठाबाट बाहिर नि निक्लेँ दिदी घर जाँदा होइन। र मलाई एकचोटि त्यस्तो भएर उहाँ दिदीले मलाई बचाउनु नै भयो भन्न चाहन्छु होइन। मलाई चाहिँ भने यो डिएक्सनको प्रोडक्टले साँच्चै कि नयाँ जीवन दिएको छ। यदि यो डिएक्सन गानोडर्माको प्रोडक्टहरू नभइदिएको भए म कुवेत नै मर्थेँ होला। र मसँग काम गर्ने साथीहरू 8 जना हुनुहुन्थ्यो। उहाँहरूले मलाई ड्युटीमा के भन्नुहुन्थ्यो, अब हातखुट्टा सुन्निएर चल्न सक्ने थिइनँ। कोही बेला त बाथरुम जान नि एउटा बहिनी हुनुहुन्थ्यो उता धादिङको तामाङनी बहिनी, उहाँले मलाई हेल्प गर्नुहुन्थ्यो, भीममाया बहिनी हो उसको नाम पनि।
र उहाँले भन्नुभयो, दिदी तपाईँ घर जानु, बरु हामी एक एक केटी पैसा उठाएर नि हजुरलाई टिकट काटिदिन्छु दिदी, हामी सबै अब बरु यहाँ मर्नु हो भने घरमा नि पुर्याउँदैन, कम्पनी अलिकति हाम्रो नराम्रो छ, त्यही भएर बरु तपाईँ सास हुँदै जानु दिदी भन्दै त्यो बहिनीहरू नि रुन्थ्यो मसँग। तर मैले भने, मैले एउटा कुमारी दिदीको बोली सुनेर होइन, उहाँले भनेको शब्दहरूलाई मैले मनमा राखेर यो प्रडक्टहरू मैले एकदम खाइरहेँ खाइरहेँ, खाँदै जाँदा हेर्नु त अहिले मलाई ठिक भयो। अस्ति म अब आउँदाखेरि केटिएम यो ग्रिन सिटी हस्पिटलमा गएर मैले भिडियो एक्सरे गरेँ, ब्लडहरू चेक गरेँ। पहिला मेरो ब्लड 4000 मात्र थियो, अहिले 6969 भएको रहेछ डक्टरले भन्नुभएको। अब आफू त जानिँदैन होइन। र अनि अहिले त्यो मेरो पानी जमेको पनि ठिक भएको रहेछ। अनि सरले भन्नुभयो, सर मेरो यस्तो यस्तो समस्या छ, म कुवेतबाट आएको हो, मैले चाहिँ यो एउटा आयुर्वेदिकको दबाई खाइराखेको छु प्रोडक्ट भने, कुन खानुभयो भन्नुभयो उहाँले। मैले डिएक्सनको प्रोडक्ट भने उहाँले एकचोटि त रिसाउनु भयो, डक्टरले भनेको तपाईँ डक्टर भएर छोड्ने हो, तपाईँ डक्टर कि उहाँ डक्टर, उहाँले बाँचुन्जेल खानु भनेको छैन, दबाई किन छोडेको भनेर उहाँले मलाई भन्नुभयो। मैले भन्दै, सर अब यो मेडिसिन दबाई धेरै खायो, एउटा रोगको खायो अर्को रोगलाई हान्दो रहेछ, अर्कोतिर हुने, अनि के चाहिँ गर्नु त, अब चेक चाहिँ गर्नु न कस्तो भयो भनेर मैले भन्दा उहाँले चेक गर्नुभयो, ग्रिन सिटीमा रिपोर्टहरू पनि आयो। अहिले उहाँले भन्नुभएको छ एकदमै राम्रो छ तपाईँलाई, ल तपाईँको प्रोडक्ट राम्रो रहेछ, thank you भनेर सरले मलाई भन्नुभयो। र हजुरहरूले यति विश्वास गरेर खानु होला, यसले जस्तै आज खायो भोलि त हामीलाई पक्कै ठिक हुँदैन है। र म चाहिँ भन्न चाहन्छु कम्तीमा नि हामीले 5 देखि 6 महिना खाइरह्यो भने हाम्रो स्वास्थ्यमा केही सुधारहरू आउँछ। अब हजुरहरू नयाँ हुनुहुन्छ भने होइन, विश्वास हुँदैन। मलाई विश्वास नभएको उत्तम सरलाई फोन गरेको गरेँ गरेको गरेँ वाक्कै लगाउँथेँ। र यो भनेको चाहिँ एउटा मरन्जी जुस हो, मरन्डा सिटो फलबाट बनेको होइन। यहाँ यो भनेको हामी महिला दिदीबहिनीहरूको लागि अत्यन्तै राम्रो छ। र हजुरहरूलाई केही समस्या छ भने यो जुस खानुहोला, यसले एकदम राम्रो काम गर्छ, मुटुको काम गर्छ, ब्लडहरू सफा गर्नु र हाम्रो जस्तै पाठेघरहरू होइन, अब दुख्ने झर्ने समस्याहरू हुन्छ, कसैको पाठेघरमा घाउनी भएको हुन्छ, कसैलाई चिलाउने हुन्छ, पानीहरू बग्ने हुन्छ। अब हामी भनेको यहाँ सबै डिएक्सन परिवार फ्यामिली छौँ, हामीले कुनै यहाँ लाज मान्ने कुनै ठाउँ छैन। आफ्नो समस्या लुकाएर लाज मान्ने नै होइन नि। हामी यदि डक्टरकोमा गयो भने त तपाईँलाई के भएको छ भन्दा मलाई यो समस्या छ सर, त्यो भएर म सबै कुरा त हामीले बताउनै पर्छ। र हजुरहरूको त्यस्तो समस्या छ भने यो खानुहोला। र मिन्स हुन पनि तपाईँहरूलाई गडबड छ, अब कसैलाई महिनामा जस्तै अब 1 महिना 15 दिन, 1 महिनामा हप्ता, कसैलाई एक महिनामा 2 पटक पनि हुन्छ होइन। त्यो समस्याबाट नि हजुरहरूले यसले मुक्त गर्नु पाउनुहुन्छ। र पहिला मेरो त्यो समस्या नि थियो, त्यो समस्या त मलाई पहिल्यै ठिक भइसकेको होइन। मैले यो मरन्जी जुस र स्पाइरुलिना खाएरै मलाई ठिक भयो। र हजुरहरूले पनि यो खानुहोला, यो हामी महिला दिदीबहिनीहरूको लागि अत्यन्तै राम्रो छ। अब जस्तै हाम्रो बच्चाहरू जन्मिसकेपछि पहिलेको आमा बुवाहरूले आमाहरूले भन्नुहुन्छ नि, पोटुका राम्रो नकसेर बाउठो बसेको, पेट मोटो भएको भन्नुहुन्छ नि, त्यो भनेको हाम्रो भित्र ब्लडहरू फोहोर ब्लडहरू जमेर बसेको हुँदो रहेछ, त्यही भएर त्यस्तो हुन्छ। मेरो पनि एकदम कालो कालो थेक्रा थेक्रा ब्लडहरू जान्थ्यो। यो मैले डिएक्सनको प्रोडक्ट युज गरेदेखि अहिले मलाई एकदम पातलो ब्लड रातो जान्छ होइन। त्यो फोहोर मैलाहरू जमेको हुन्छ र यसले भनेको हाम्रो भित्र जमेको फोहोर मैलाहरूलाई, टक्सिनहरूलाई बाहिर निकालेर फाल्ने काम गर्छ। र अघि सबै कुराहरू सरले भनिसक्नु भएको छ होइन, मैले छोटकरीमा हजुरहरूमाझ भने, फेरि नि आगामी दिनहरूमा हजुरहरूमाझ भेट हुनेछु भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त नमस्कार, गुड मर्निङ डिएक्सन।
धन्यवाद हाम्रो सरस्वती खड्का म्याडमले। उहाँले डिएक्सनको प्रोडक्ट युज गरेर आफ्नो एकदमै समस्याहरू हल गरेर अनि उहाँ चाहिँ घर आउन तयारीमा हुँदा पनि यही डिएक्सनकै प्रोडक्टहरू युज गरेर आफ्नो स्वास्थ्यलाई रिकभर गरेर बसेर अनि अहिले सकुशल राम्ररी आफ्नो हेल्थलाई राम्रो बनाएर आउनुभएको छ। उहाँले चाहिँ एकदमै राम्रो कुराहरू सेयर गर्नुभयो हामीहरूमा। र अब अबको टाइम फेरि पनि हाम्रो कृष्ण सरलाई नै यो टाइमलाई हस्तान्तरण गर्न चाहन्छु।